ओए ममता, ममता, ओए ममता, कहाँ गएछ यो? कि टोयलेटतिर गयो? ममता ओइ, कहाँ गयो यो? कस्तो भोक लागेर मर्ने बेला भएर। ओए ममता,
कसले बोल्छ? हजुर,
के गरेको त्यहाँ? के गरेको त्यहाँ बारीमा?
के गर्नु हौ? यहाँ म साग टिप्दैछु।
त्यहाँ बानी त ठिक छैन नि।
के भएको तपाईँ दिउँसै दिउँसै के गरेको त्यो लुगा?
के गरेको छु? हिलो छ बाटोमा बर्खाको बेला, अनि माथि सारेको नि।
मकैहरू हावाले भाँचेर पानी परेर त्यस्तै भइरहेछ, अनि तरकारी छैन, आफ्नो टाउको दुखेर रातभरि सुत्न सकिनँ, रातभरि खोकी लागेर। कस्तो के तपाईँ बिहान बिहानै के गरेर आउनु भएको? रक्सी खाएर आउनुभयो क्या बिहानै?
छैन, के खान्छ रक्सी? म रक्सी खान पोरै छोडिदिएको पोहोरदेखि नै। अनि के टिपेको यो?
तपाईँ पनि अचम्मै।
के हो यो?
साग नि खानु परेन घरको
अनि अहिलेसम्म खाना पकाएको छैन, यस्तो साग चाहिँ खान्छन्? के हो यो साग हो यस्तो?
साग त हो नि यो,
अहिलेसम्म खाना पकाएकै रहन्छ, ठिक पारेको रहेछ। कस्तो भोक लाग्यो, उठ उठ पर्ने यस्तो लाग्छ खाना।
कसरी सक्छु त मैले?
अहिलेसम्म खाना पकाएको छैन, भोक लागेर मर्ने बेला भएर।
त्यो रक्सी खाएर बिहान बिहानै रक्सी खाएर आउने अनि जहिले मलाई कुट्ने, किन यस्तो गर्नुहुन्छ के जहिले?
तैँले देखेस् रक्सी खाएको त्यहाँ? म रक्सी खान्छु?
के खाएको त नि यो? के हो यो हुलिया? के गरेर बसेको?
त्यो अलिकति त खाएको हो नि, यति मात्र होइन। म त करङसँग भाँचो दिन्छु, बरु पालेर राख्छु मकैको ढेँडो खरा भए पनि।
कुटिँदै राख्नु भएको छ नि, जहिले त कुट्नुहुन्छ नि, तपाईँको जहिले यस्तै यातना त खप्छु नि मैले।
10-11 बजिसक्यो, अहिलेसम्म खाना पकाएको रहेछ। के साग भनेर के के र के के ल्याएर टिपेर ल्याएर सब्जी भन्दै त्यस्तोसँग खान्छु म?
रातभरि पनि जहिले झगडा गरेर रक्सी खाएर आएर जहिले झगडै मात्रै गर्नुहुन्छ।
जब भित्र खा दाल भात पकाइ पकाउनु लु हानु, फेरि हानु।
सक्दिनँ कि म, नकुट्नु न, नकुट्नु।
यता जति कुटेर पनि चित्त बुझ्दैन नि। हान्नु यो चप्पल टप्पलले
नगर्नु न के, नगर्नु न।
लु लु
तर मलाई हेपेको होइन, कोही छैन भनेर हेपेको होइन, छैन।
मार्दै
म फोन गर्छु मेरो बुढीलाई, पक्छर
त्यहाँ फोन गर त मात्रै नुनसँग भए पनि खान्छु अब एक्लै।
जेले पाए त्यसले हान्छ के जहिले पनि। यसले त मलाई कुन दिन मारेरै छोड्छ होला के। कति साह्रो हेपेको के हेप्न पनि। आफू सकि नसकी झन् उही भोकै बस्छ भनेर भोकै हुन्छ भनेर उहाँ बारी गएर झन् साग टिपेर ल्याउँदैछु। काहीँ नभएको यसको रिस सबै रक्सीले गर्दा यो यस्तो भएको के। पहिला पहिला नयाँ हुन्जेलसम्म म तँसँग बिहे गर्दिनँ भन्दा पनि तँ बिना मरिहाल्छु भन, अनि अहिले चाहिँ बिहे गरेर ल्याएपछि त्यत्रो बच्चा सच्चा भयो, अनि अहिले चाहिँ दिनरात कुटेर बस्छ मलाई खालि। दिनरात कुट्ने, जतिखेर पनि कुट्ने। म पनि त मान्छे हो नि, मेरो शरीर होइन, मलाई दुख्दैन जतिखेर कुटेर बस्छ। कस्तो अलक्षिणी बानी बेहोरा गरेको मान्छे परेछ। मारिहाल्यो नि। अब भित्र जाउँ भने त्यो भित्रै पसेको छ, झन् कुट्छ होला भित्र पनि। बहिनीलाई फोन गरौँ भने पनि मोबाइल पनि भित्रै छ, फोन गर्लिस् भनेर धम्काएको छ झन्। गर्ने भनेको त्यही एउटी बहिनी त थियो नि, त्यही बहिनीलाई त गर्नु पर्यो मैले फोन। ए टाउको त्यस्तै चर्किरहेको छ कति धेरै, त्यही माथि कुटेर मारिहाल्यो नि झन्डै। के गरेछ त्यो? तर सुत्यो कि के गर्दैछ? ए कस्तो साह्रो हानेको खुट्टै खुट्टा बसिरहेको छ। अहिले फेरि भित्र गयो भने झन् ती माथि हान्छ मलाई। ल त मैले कति दिन सहनु के यसको यातना, यसको टर्चर मैले कति दिन सहनु, कति डराउनु के। जतिखेरै कुट्छ जतिखेरै पिट्ने, जतिखेर पुरानो पुरानो कुरा गरेर बस्छ। त्यसलाई मैले के कुरा लुकाएको थिएँ र यसले मलाई यहाँ धम्काउने उ गर्ने। यसकै अगाडि म मेरो बुढीलाई फोन गरेर म अहिले भर्खरै म बोलाउँछु। मलाई अति नै गर्यो क्या यसले, सधैँभरि डराउनु पर्ने मैले यसलाई योसँग। पखोस् न, कृष्णलाई मुन्टेको होला अहिले। यसको लाद्रो भर्नलाई मैले सकि नसकी गरिदिनुपर्छ यहाँ। त्यो चाहिँ त्यसको कुकुरको झोल खाएर आएर यहाँ मलाई जहिले कुट्छ। मेरो बहिनीलाई म फोन गरेर सुनाइहाल्छु नि, उहाँ अहिले कहिले सुनाउँछु, अहिले पो आउँछ मेरो बहिनी मलाई यहाँ। पखोस् न यसलाई। ए करङ नै भाँच्यो कि क्या हो, कति साह्रो दुखेछ।
पकोस्, म बहिनीलाई फोन गरेर यस्तो मैले जानेछु। सधैँ दिन कति सहने हो के यसको यातना। हेलो बहिनी, कहाँ छिस् त? मलाई यहाँ कुटेर कुटेर जहिले दिन रात कुटे कुटे गर्छ तेरो भिनाजुले। अँ जहिले पुरानो पुरानो कुरा गरेर कुट्छ। अँ हिजो पनि कुटेको, अस्ति पनि कुटेको, जहिले कुटेको कुटेछ। भात पकाइन भनेर रक्सी खाएर आएर ड्याम कि ड्याम कुटेर मलाई बारीदेखि लच्चार पचार पार्दै ल्यायो। अँ आइज न। बारीमा साग टिप्दै थियो, लच्चार पचार पारी ल्यायो, त्यहीँबाट कुटेर लच्चार पचार पारेर करङ नै भाँच्यो कि क्या हो। निलडामै निलडाम सधैँभरि यस्तै हो यसको। अँ म मेरो फोन त ऊ दिँदै हो, मेरै मोबाइल फुटाइदिन्छ अहिले दियो भने। बोल्दैन कि मेरो नम्बरबाट, त्यसकै नम्बरमा फोन गर्न बहिनी। तँलाई थाहा छ होला नि त त्यसको नम्बर हो, त्यही नम्बरमा फोन गर के। अँ मैले मोबाइल दियो भने त मेरो फोनै फुटाइदिन्छ फेरि।
ल ल ल राख त फोन, मसँग छ साँच्चै त्यसको नम्बर। ल ल म यसलाई मर्न नसकेको डाम्नु मेरो दिदीलाई त्यस्तो गर्ने मैले अस्ति नै भनेर पठाएको होइन, मिल्दैन सक्दैन भने नजाऊ नगरौ नमिलाऊ, बरु डिभोर्स गराऊ, कागज छ दुनियाँ छ, हात नहाल भन्दाखेरि त्यसले लडेर मेरो दिदीलाई त्यस्तो पिट्ने। हेलो, अँ मन्ताजीको बुढा हो त्यो, तपाईँलाई मैले अस्ति भनेको हो कि होइन? मन पर्दैन भने नलग्नु, हुन्दिनु भयो, हाम्रो चेलीबेटी हामी राख्छौँ, हाम्रो दिदी हामीले राख्छौँ, हात चाहिँ हाल्न पाउनुहुन्न है तपाईँले भिनाजु भनेर मैले तपाईँलाई पठाएको हो कि होइन? अस्ति नै मैले भन्थेँ नि केही कुरा चित्त बुझ्दैन, केही कुरा मन पर्दैन भने हात नहाल्नु, हामीलाई फोन गर्नु, उहाँको कमी कमजोरी भए पनि भनिदिनु, हामीले नि हाम्रो चेलीबेटीलाई तैँले यो गरेछस् तैँले यो गर्न हुन्न है भनेर सम्झाउँला भनेको हो कि होइन? बुद्धि छैन? किन आएको अस्ति मेरो घर? ल जब कि लगेर मेरो दिदीलाई पिट्नु नै थियो भने किन आएको? ए मसँग तत मम गर्दै बोल्ने इज्जत छैन तिमीहरूको बेइज्जतीहरू? आफ्नो चेलीबेटीलाई लगाएर त्यसरी कुट्ने मार्ने पिट्ने गरेर राखे तिमीहरूले के गर्छौ? खालि खालि हिजोको कुरा निकाल्छौ, हिजोको कुरा त तिमीलाई थाहा भएर चाहिँ लगाएको हो नि, थाहा भएर लगाएको होइनौ? थाहा थिएन हिजोको कुरो? आज पहिलाको कुरा अहिले आएर गरेर हुन्छ? हिजो किन लगाएर हाम्रो दिदीलाई त्यस्तो समय राखेको त? तँ बिना बाँच्न सक्दिनँ, झुन्डेर मर्छु दुनियाँ भरेर लगाएको होस् रे त। धेरै राम्रो बोल्दा बोल्दै तत्त मम भन्न बाँच्दैन पान। ठिक छ ल ल, अहिले त्यहाँ मेरो दिदीलाई तल माथि केही भयो भने तेरो खैबियत छैन, हेर म तँलाई पानी मुनि माटो मुनि जहाँ गए पनि म तँलाई खोजेर मारेर छोड्छु। त्यहाँ मेरो दिदीलाई एक थप्पड हात हाल्ने होइन, म आउँछु अनि कुरा गर, के कुरा गर्ने होस्। मेरो दिदी सोझो छ भने तैँले त्यस्तो गर्ने? हेर ल पख राख अहिले पनि, ल म तुरुन्तै आउँछु। अति गर्नु अत्याचार नगर्नु मान्छेले, हँ मन पर्दैन भने भयो नलग्नु। हिजोको दिनमा भन्दा स्वास्नी चाहिएर लुकु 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 धतुवाको कुरा आए जस्तो पछि पछि आएर तुरुन्तको तुरुन्तै लिएर जाने, एक हातबाट दुई रात काट्न नदिने मेरो दिदीलाई माइत आएर, अनि अहिले चाहिँ त्यस्तो घिनको मर्नु व्यवहार गर्ने? हँ लु राख, म कुरा गर्छु त, म त्यहीँ आउँछु, त्यहाँबाट दायाँ बायाँ त पनि नखस, त्यहाँ मेरो दिदीलाई छुँदा पनि नछोइस, अहिले राख फोन ल। थानाम पो बोल्छ जाने त, यसलाई त मैले भइगयो यो गोठको काम पछि आएर गर्छु, म तुरुन्तै जान्छु यत्तिकै। मार्छ त्यसले मेरो दिदीलाई यस्तै पर्ने हो भनेदेखि होइन। कति सहने, अस्ति पनि ल पिटो यस्तो भयो भनेर आइदिदी, मैले ल नि त ठिकै छ, एकचोटिलाई दुईजनाको झगडा पऱ्यो, बुढाबुढी हुन्, हाम्रो कानमा पहिलोचोटि पऱ्यो, बा आमा नि नभएका मान्छे हामी, किन घरबार बिगार्नु, पहिलो घरबार पहिलो बिग्रो, दोस्रो तेस्रो भसी घिन हुन्छ भन्छन्, मिलुन् भनेर उ गरेर पठाइदिएको त गाँठे। अहिले त उहाँ सस्तै मानेर त्यसले त यस्तो पो गर्दो रहेछ, त्यसलाई त मैले त के पो हाल गराउँछु अब, मेरो दिदीलाई म फिर्ता लिएर आउँछु। आज त मैले के हाल गराउँछु त्यसको त, त्यसको 3 पुस्ताले भोगेको थिएन होला यी कुरा, 7 पुस्ताले नभुल्ने गरेर त्यसलाई भोगाउँछु मैले।
कुरा कुरा लगाएको किन कुरा लगाएको थियो दिदीलाई बुढीलाई?
के भएको? के भएको तपाईँलाई?
के के सुनाइस् लु हटेर?
कहिले कुरा लगायो कि तपाईँ कति झम्टिनुहुन्छ कि मलाई कति साह्रो झम्टे झम्टे गरेर के जतिखेर पनि
मैले सुनिनँ भनेको त नि त्यहाँ। मलाई यहाँ के आएर तेरी बहिनीले यहाँ आएर मलाई लछार पाछार पारोस् त, तँलाई पो मैले भने त आफ्नो घरमा कुरा सुनाउँछ सबै।
भन्नु मात्रै भएको छ, कति कुट्नुहुन्छ तपाईँले। आया, कस्तो कुरा कुरा गरे के?
ल
कति कुट्ने के तपाईँले मलाई?
तेरो त कुट्ने बेहोरा छ त। अनि
जतिखेर पनि कुटी कुटी तपाईँलाई अलिकति पनि मलाई कुटेर तपाईँ कहिले तेरो तपाईँको मन भएन नि, अगाएन नि।
किन दुनियाँ कुरा सुनाइस् त उहाँ?
के सुनाउनु त, कसलाई सुनाउनु त मैले? मेरो बुढीलाई नसुनाइ।
त्यो आउँछ आउँछ कि आउँदैन? त्यो पर्दैन, नआउनु भन्,
आउँछु त अनि, मेरो बुढी आउँथे आउँथे, के गर्छौ त? मार्छौ फाल्छौ, बुढी आउँदैछ भने मारिसक्छौ र
नआउनु भन्नु, यहाँ उदो हुन्छ, मलाई टेन्सन हुन्छ मलाई पनि।
के हुँदा हुन्छ? अनि तिमीलाई मात्रै टेन्सन हुन्छ, तिमीले मलाई कुटेको पिटेको दिन रातको यो निलडाम यत्रो, यो लुगा यत्रो च्यातिदिएको, लच्चर पचर पारिदिएको कसले देखेको छ र?
अनि भोलि मसँग फेरि मिलेर बस्दिनस्?
बस्दिनँ, बस्दिनँ, चाहिँदैन तँलाई म, तँ मलाई चाहिँदैन।
तेरो त्यो बाघ जस्तो बहिनीलाई, त्यो बाघ जस्तो बहिनीलाई त्यसको बुढा पनि लिएर आउली सायद।
ल्याउँछ त मेरो बहिनी, ऊ नै हो मेरो सहारा। तैँले मलाई हेर्छस् नि त्यो जहिले दिनरात कुटी कुटी जेले पनि त्यही नै के गर्दैनस् तैँले, गर्दैनस्, गर्ने गरी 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 गइस् यहाँनिर मेरो करम भाँच्चिने गरी हानेछ सकी पनि।
नआउनु भन्नु बरु तँलाई केही पनि गर्दिनँ म। त्यो नदेखा त्यो चोट पोट त्यो केही पनि आइहाल्यो भनेदेखि
देखाउँछु किन देखाउँदिनँ? अघि मैले भनिदिएको के गर्छस्?
म त बाहिर गयो भने म भित्र बस्छु।
मेरो को छ सहारा? तँलाई त डर छेरुवा स्वास्नी कुटुवा, अघि चाहिँ स्वास्नी कुटिस् भन्नु गरेर। आमा मेरो बहिनी आइपुगेछ।
के भयो?
मलाई ड्याम कि ड्याम जहिले जहिले दिनरात कुटे कुटे
कहाँ छ त?
भित्र लुकेर बसिरहेछ अहिले त्यहाँ।
कति साह्रो गरेर कहाँ मऱ्यो हँ? कहाँ मऱ्यो माथि छ? चोर बिराला जस्तो लुक्छ पछि बहादुर बनेर आउने।
हान बहिनी हान, यसलाई हान। यसले दिनरात मलाई दिनरात मलाई दुःख दिएको छ, हान्दे।
यसको हात तेरो हात लुका, खै यसको हात लु, अर्को हात यहाँ राख।
हेर्ने छैन, त्यसै गर्दै छैन मलाई दिनरात कुट्दैछ होइन, दिनरात कुट्दैछ छैन।
यहाँ छोड यसको हात,
छोड्दे छोड्दे के छोड्दे छोड्दे बहिनी छोड्दे, ओ बहिनी छोड्दे, फेरि मर्ला रक्सी खाएको तेरो बाउ।
तँलाई तेरो साका सन्ता सबै बोलाएर, तेरो साका सन्ता सबै बोलाएर मलाई कुटाइस होइन?
छोड।
अझै त्यस्तो
कुटाएको होइन के, मैले कुटाएको होइन। छोड्दे बहिनी छोड्दे छोड्दे, फेरि मर्ला के यो रक्सी खाछ।
मरोस्। अब मलाई हान्छ, अब हेर मारौ। अझै हानिस्, अझै हानिस्,
तँलाई नाउरी मार्ने पछि त हुन्छ तँलाई।
अझै हानिस्, अझै हानिस्, हान्छ मेरो दिदीलाई। यता तेरो छैन, तेरो छैन।
आइया, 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 म
मार्छु तँलाई मैले, मार्छु। यहाँ उगा, त्यहाँ बस, उता जा। मलाई हात हाल्न खोज्छस्, सक्दैन। त डराएर कति जेल भाग्छस् हँ? तेरो पैसा डराएर कति जेल भाग्छस्? आइज,
अनि हेर्नु त्यहाँ धेरै अगाडि नै कसरी हान्छ ड्याम कि ड्याम कुट्छ अनि।
लुकेर हुन्छ। म मेरो दिदीलाई लिएर जान्छु। मेरो दिदीको कानुनले पाउने अधिकार सबै दे, छोराछोरीको खर्च पर्च सबै हेर, बुझिस् कि नै? यता हेर, तेरो मुखमा लौरो पछाडि, तेरो हात, तेरो भात्तिम। कति गर्नु?
नकुट नकुट धेरै नकुट के, अब छोड्दे।
के को नकुट्ने? तँलाई कुटेर मार्नु लागिसकेको देख्दिनस्? कति चाहिँ गर्दो रहेछ।
होइन कि त्यति साह्रो नकुट्नु भयो, अब चोट लाग्यो भने रक्सी खाइरहेछ, भरे केही भयो भने
तेरो पहिला त्यति माया छ भने किन रुँदै मलाई फोन गरेको त? फेरि सम्हालेर बसेको भए हुन्छ तेरो कोही।
त्यस्तो त होइन नि, त्यो भए पनि अब
झार्दे धुलो चाट गर, हिँड गर, हिँड, यहाँ बस्नु पर्दैन, हिँड। अबबाट भोलि अदालतमा आएर भेट्नु नि, होइन भने तेरो रगटे मैले यस्तै पारेर तेरो के हाल गराउँछु मलाई थाहा पाएनस् तैँले मैले के रकममा गर्न सक्छु। कति गर्ने? पिटेको छ, पिटेको छ, यसको छोराछोरी पाइदिनु छ, बस्नु छ। दुनियाँको स्वास्नीलाई कति गरेर पुरा खान, एउटा केही पुऱ्याउन सक्ने हैसियत छैन, अझै बेसी गर्दो रहेछ। हिँड,
खालि पुरानो कुरा गर्ने कि अरू त केही होइन, खालि पुरानो कुरा गर्ने।
तेरो हात औँला औँला छोडाउँछस्, औँला छोडाउँछस् अझै कसलाई औँला छोडाएछ कसलाई? हिँड त, हिँड, मार्छ यसले तँलाई। हिँड, सोध तेरो बाउलाई सोध।
म जान्छु न,
तँलाई पूजा गरेर आरती गरेर तिज मान्नु पठाएकै जाउँ कि के गरौँ हजुर भन्न अझै।
म जान्छु के गर्नु के?
यसको नि बुद्धि त त्यस्तै छ क्या फेरि। हिँड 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 हिँड।
माया लाग्छ नि त त्यो बुढो छोराछोरी सानो उसको दुई दुईवटा।
तँलाई तेरो पैको त्यत्रो माया लाग्छ भने किन बोलाइस् त नि मलाई? किन रुँदै किल्लीले फोन गरिस् त मलाई? हँ,
अनि अब कुटेको कुटेको उसको पनि कहिले बुद्धि आउँदैन, दुई दुईजना बच्चा भइसक्यो, यत्रो भइसक्यो, बुद्धि कहिले आएन, जहिले जाँदा खाएर कुटे कुटे गर्ने, आज सुध्रेला भोलि सुध्रेला भनेर कहिले नसुध्रिने, एकचोटि सम्झाइँदैन अझै जानासी छोड्छस् कि फेरि के बुढी छोड्छस्,
यसलाई छोड्न सक्दिनस् तैँले? यसलाई छोड्न सक्दिनस्? यसको के बुद्धिमा गु भरिएर पल्ट पल्ट सम्झाउने भनेको के सम्झिने मान्छेले आफै
बुढी छोड्छस् कि जानासी छोड्छस् भनेर सोध्यो न।
तेरो थुतुनो चाहिँ के टालिए हँ? मैले सोध्न।
मैले सोधेको ऊ बोल्दै बोल्दैन।
यस्तो यो आफ्नै माला अगातिर भसी अर्कालाई के भन्न जाने के मैले? हँ, म उहाँलाई किन हात दिएर आउने?
होइन नि त,
तेरो पहिला त्यति सोध्न थियो भने त फोनैमा सोधिदिन्थेँ मैले।
अब एक पछि दुई भएको हुँदा पनि त्यही कुरा पुरानो कुरा गरे गरे गर्नुहुन्छ पनि।
ए हिजो तिमीलाई थाहा भएर ल्याएको हो कि नभई ल्याएको हो ल भन त? हिजोको दिनमा पहिलो बिहा बिग्रेको केटी भनेर थाहा पाएर ल्याएको हो कि नथाहा पाएर? के हो बोल्न सक्दैनौ?
बोल न, के बोल्दैन के बोल न, अरू बेला त थुतुमा बजाउँछौ त बोल न। म चाहिन्छ कि रक्सी खान्छौ?
छिटो बोल्ने नत्र घोसिदिन्छु म त मुखमा फेरि। पानी चाहिँ छोड्न नसक्ने होस्। भन् के मलाई, नत्र म जान्छु।
रक्सी चाहिन्छ कि म चाहिन्छ भन न भन्दैछु, किन बोल्दैनौ त?
के गर्छौ भन छिटो।
बस भने
अर्कोचोटि पिट्छस् कि पिट्दैनस्?
अब त पिट्दैन।
पिटिस् भने के गर्ने?
यस्तो अरूले पुलिस केस गर्ने।
पुलिस केस त गोरु भएकोले पुलिस केस गरेर के हुन्छ तँलाई? यहाँबाट छेट्ट छेट्ट छिनेर डुडो बनाएर राखिदिन्छु मैले फेरि। अर्काको चेलीबेटी बिहे गरेर ल्याएर त्यसै कुटपिट गर्न पाइन्छ?
दुईटी मसिना छोरी छन् वर्षौनीका, अब त्यस्तो छोडेर कता जाओस्, एउटा छोरा एउटा छोरी छन्।
अनि जाओस् भन्ने लाग्दैन भने किन हातपात गर्छस् त?
ऊ पनि थुतुनो बजाउँछन् अलिअलि होइन।
किन बजाउँछस् त तँ थुतुरो?
बजार त अनि दिन रात कुटेपछि बजाउनु पर्दैन, भात पकाउन टाउको दुखो सक्दिनँ भन्दा पनि कुटेकै छ, त्यो गर्दा पनि कुटेकै छ।
अनि जतिखेर नि फोन गरेर कता कता फोन गरेर के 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 नभएको नभएको सुनाइदिने माटो भनेर।
के सुनाउँछस्?
कता र कता त सुनाएन, तल मात्र गरेर।
अनि तिमीहरूका जोई पोइ त एकै रहेछौ त, किन मलाई फोन गरेर बिचमा पार्यौ त फेरि?
अनि यता र उता गर्दै म यता उता आफ्नो आफ्नो ठाउँमा जाँदा दुई छोरी यसरी चेपेर लिएर जान्छु।
तँ चाहिँ के गरेर बस्छस्?
बोली पनि मेरो त्यति क्लियर हुँदैन, उसको चाहिँ अनि क्लियर न क्लियर,
मन क्लियर हुन पर्यो। मन बोलीले के गर्छ, बोलीले के गर्छ? मनमा कालो पोतो आए जस्तो पोतो छ धैँसो जस्तो।
जहिले मासुसँग मात्रै भात खाने भन्ने, कमाइ पनि त्यति छैन त। बाहिर के के यसो बजारको साइडमा एकछिनमा पुलिसले खेद्छ, 100-150 पनि नहुँदैखेरि
ए नहुने नहुने कुरा चाहिँ नगर, तिमी पनि फेरि रक्सी खाएको तालमा
के तँलाई चाहिँ तरकारी रुच्दैन?
पुलिसले उठाएर खेद्छ। अनि त्यतिले मैले कहीँ थोक पुर्याइदिनु, भाडा पनि तिर्नु पऱ्यो नानीहरूलाई, हर्लिक्स र दुधहरू जहिले उसलाई पनि।
आउँछ। अरू कुरा नगर, अब मैले भनेको कुरा मान्छौ भने म तिमीसँग बस्छु, नत्र जान्छु।
अनि
तिम्रै छोराछोरीको त बिजोग हुन्छ नि के, म त
म
तेरा चाहिँ छोराछोरी होइनन्?
तेरो पनि छोराछोरी हो, म त
जाने भएर बोल्ने होइन त।
पछि न्याउरी मारी पछुतो भएर मैसँग आउनुपर्छ।
पठाउन न हाम्रो चेलीबेटी, हामीले मजाले राख्न सक्छौँ।
अनि दिनरात अनि कुटे कुटे गरेपछि चाहिँ मैले त्यो छोराछोरी सम्झेर कति बस्नु त, कति त्यही छोराछोरी सम्झेर त बसेको।
बस्दिनस् भने हिँड्दा किन तेरो पैसा सोधेर बस्छस् त? हिँड
एकचोटि सोध्छु क्या, मेरो बुढोलाई एकचोटि सोध्छु के।
हिँड।
अनि तिमी चाहिँ के मलाई उ गर्दैनौ?
अब तिमीलाई नि
जाँदा छोड्छु तिमी बस भन्न सक्दैनौ? तिम्रो चाहिँ मुखमा के बसो?
अब भोलि आज बुइनी बोलाएर कुटायो, अब भोलि माइती बोलाउले, पर्सि गाउँलेलाई बोलाउली, म झन् अलिकति गरी खाने ज्यान पनि खतरा खतरा पार्दै, अनि कसरी अब मैले झन्
खतरा खुद्रो त केही भएको छैन के, त्यस्तो नकुरा नगर न। तिमीले पनि त मलाई कति कुट्छौ त, दिनरात कुट्छौ त तिमीले मलाई।
ए मलाई फैसला सुनाऊ के, तेरा जोई पोइ एकै मलाई दिए मकै भने जस्तो। तिमीहरू यस्ता गन्थन मन्थन त मिलेर भित्रै बसेर गरेको भए हुन्थ्यो।
भन न के तिमी मलाई, म अब यस्तो गर्दिनँ भन्न सक्दैनौ?
मलाई फोन गरी गरी किन टाकेको? अर्कोचोटि मलाई फोन गर्छ के गरिदिनेस् तैँले भनै मलाई, फेरि तैँलाई त दिन्छु म त दमक फेरि।
अब गर्दिनँ के त्यस्तो, अब रक्सी खान छोड्नेले
छोडेन र भोलि पिटो भनेर मलाई फोन नगरेस् नि। होइन भने आज तुरुन्त हिँड, मैले जिम्मा लिएपछि तेरो नमरुन्जेल तेरो पाल्ने हेर्ने जिम्मा मेरो भयो। तेरो छोराछोरी लिएर हिँड, यसलाई छोड्न सक्दिनस् भने नत्र आइन्दा मलाई फोन गरिस् भने तेरो मैले फेरि तेरै ढाड भाँच्छु आएर म त।
मैले गर्दाखेरि उसलाई पनि मैले खाएको दिनु फेरि चाहिन्छ वाइन,
ए कुरा बढाएको मात्र हो क्या, हावा कुरा गरेको
अनि भर्खरै कुरा बढाउनेसँग किन मर्छस् त तँ बसेर हिँड के?
कुरा बढाइ बढाइ गर्छ तिमी। तिमी एउटा केही फिक्स कुरा गर्दैनौ, तिम्रो मनमा माया म प्रति माया छैन तिम्रो मनमा?
तिमी पनि त खान्छौ, तिमी पनि खान्नौ त खाना त एक बोतल ल्याइदियो भने 2 दिन ताल बनाएर खान्छन् उसले।
पुऱ्याएर खाँदी रहेछ त तिमीले पनि पुऱ्याएर खाए भइगयो त।
अनि अब यस्तो झिर्नो पारेको मेरो ज्यान गरी खाने ज्यान,
के झिर्नु सिर्नु चाहिँ के भयो नि?
ल हिँड के, यसले गरेर खुवाउन सक्दैन, हिँड म पाल्छु तेरो छोरो, हिँड।
मलाई के पठाउनु तिमीले? म जान्छु, म जान्छु, म जाम।
नाङ्लामा हरेक थोक बेचेकोले 1000-500 त ल्याउँथेँ, अब त्यही पनि अब नजा पर्दैन क्या, अनि किन जानु पर्यो र?
आइज क्या
बुइनीलाई जा भनिदियो नि।
बस्छस् त।
अनि अब फेरि नानीहरू पनि बिजोग हुन्छ होला।
मेरो पोइ छोड्न सक्दिनँ भन्न के को नानीहरूको बिजोग हुन्छ? अघि मलाई फोन गर्दै नानीको सोच्ने त सोच्ने भयो त। इज्जत पिज्जत नभएकाहरू दुनियाँलाई फोन गरेर रोनी र धोनी गरेर मिलेरै बस्ने रहेछौ त, यसै मिलेर बसेको भए हुन्थ्यो।
अनि बुढो पनि माया त लाग्छ नि त फेरि।
अस्ति पनि उहाँ अस्ति
तेरो पुईको माया छ भने मलाई किन फोन गरिस् त नि? यसलाई त सफाइदिउँ क्या म त।
पनि उहाँ उता काम गर्न भनेर कता गएको थियौँ नि, यहाँ एउटा झोला र अनि एउटा दुईवटा नानी बोकेर एक्लै फन्टै फन्टै हिँडे।
ए नआउनु नआउनु नआउनु, त्यसो त ऊ भइरहेछ, त्यसो त यहाँ ऊ भइरहेछ, कस्तो खालको मान्छे हुन्छ भाइ।
नानीहरू रोएर खप्नु गरेन, नानीहरू रोएर आत्तिएर
तिमीहरू नछुट्ने होइन?
नआउनु नआउनु कुरा के गरिरहेको के?
के गर्छस् बसेर फोन?
हामी चाहिँ बस्ने अब
अबबाट मलाई फोन आयो भने तेरो टाउको फुटाइदिन्छु मैले। तैँले मलाई फोन गरिस् भने सबैभन्दा पहिला तेरो ढाड भाँच्छु मैले। ढाक्छ अझै ढाक्छ यो लाटोले। यसै बोलाएर जोग्ने सस्नेको झल्टो परालको आएको भन्थे, बिचमा बोल्ने मान्छे जहिले गाह्रो हुन्छ भन्थे, त्यस्तै पो पारी यो भोसेले पारी के हो नि मलाई।
हिँड्नु न भित्र
जाऊ भित्र।
यहाँनिर लचार पचार पार्टी कता भित्र जान्छ? तिम्रो बेहोरा त्यस्तै छ, अनि दिनरात रक्सी खाएर कुट्ने पिट्ने।
उतिखेरै फोन गरेर ए आइज मलाई मार्न लारे, अहिले त फेरि जान्न मेरो पोइ छोडेर अरे। पोइ छोड्न नसक्ने भए कसको के खानु मलाई त्यत्रो हकाएर बोलाएको रहेछ आफ्नो गोठ गाईलाई घाँस नहाली दुकुर आएको दिदी मरिसक्यो कि भनेर, यहाँ त यस्तो पो रहेछ। अब अर्कोचोटि फोन नगर हो मलाई।
गक्की गक रोएर दुनियाँ रोएर गक्की गक गर्दै र मैले बोलाएको एकछिनमा फेरि माया त पलाउँदो रहेछ त नि।
रिस उठ्छ त।
अनि जे भए पनि बुढाबुढी हो, अनि माया लाग्दैन त ड्याम ड्याम कुट्दाखेरि?
कोनि के के एक्लै कोनि के तिल पानी एकै ठाउँ पिना बाहिर भन्थे त्यस्तै।
तिम्रो जस्तो मन हो त।
अनि बोल एकछिन त बोल्छौ तिमीले माया लागिहाल्छ त, फेरि किन दुनियाँ भएर नाना भाँती कुरा उनीहरूलाई पनि टेन्सन भयो, उहाँदेखि धाएर आए।
मेन कुरा तिमीले रक्सी खान छोड्नु पऱ्यो के।
म त अब त खान्न, म त अब त
के टोको हेर न।
झिँगा
मेन कुरा रक्सी खानु छोड्नु पर्यो, झगडा हुनु भएन। दुई दुईवटा बच्चा छ नि, छोराछोरीको भविष्यको लागि पनि हामीले सोच्नुपर्छ बुढो। तपाईँले दिनरात रक्सी जाँड खाने, ऊ एउटी भएकी बहिनी हो, मेरो नि माइतमा अरू कोही सहारा छैन, त्यही बहिनी थिए, त्यही बहिनीलाई सुनाएँ, बहिनी यस्तो भयो भनेर अब कुटाइको पीडा खप्न नसकेर सुनाएँ। अब अहिले बहिनीले पनि त्यसो भने तिमीहरूको जोही पोही त्यसरी मिल्ने रहेछौ त मलाई किन बोलायो भनेर तपाईँले केही अगाडि भन्नुभयो। तपाईँलाई नेत्र लचर पचर पार्दा मलाई नि मुटु भतभत पोलो माया लाग्छ, जे भए पनि।
तिमीलाई त सन्तोक भयो होला नि, मलाई यत्रो लसर पारेको कुरा त
माया नलागेको भए बस्थेँ त म पनि, तपाईँ ठुल्ठुलो कुरा नगर्नु न फेरि।
नकुट्नु भनेर छेक्यौ त त्यत्रो चिरपटले ल्याम्की ल्याम हानेको
झन् सम्झाउँछु भन्छु, कहिले नसम्झिने के, कस्तो जात रहेछ यो छोरा मान्छे त।
यहाँ कुइनोमा पनि यत्रो यत्रो काँटो यहाँ
त्यही त तपाईँकै माया लागेर, यी छोराछोरीको माया लागेर घर व्यवहार बिग्रिन्छ, भोलिको दिनमा फेरि नराम्रो होला भनेर हो क्या। तपाईँको त्यो बुद्धि आउँदैन, म जाँडासी छोडिदिन्छु, अब घर व्यवहार सम्हालौँ, राम्रोसँग गरिखाऊँ भन्ने भन्छु भन्ने चाहिँ अलिकति दिमाग आउँदैन, यत्रो कपाल दारी फुटिसक्दा पनि।
के खालको रहेछ तिम्रो बहिनी त कहीँ डरिरहेछ। आमामामा छोरा मान्छे जतिकै रहेछ त नि, बोल्न पनि त्यतिकै।
अब मेरो बुढी त न्यायाधीशै जस्तो हो नि, त्यसो त पुरै छोड्दैन, अड्डा अदालत जहाँ गए पनि ऊ बोल्नलाई त्यस्तै हो, साहसी छ। दुई चारजना त फाडिदिन्छ, ज्यान पनि त्यस्तै ज्याङ्गो छ, देख्यो होला नि मेरो बहिनीको तागत। अबदेखि त मलाई छुँदैनौ नि, रक्सी खाएर आएर रक्सी ढोकेर आएर मलाई कुट्दैनौ नि अबदेखि त।
कुट्नु त काल काबु भयो त्यस्तो
कुट्यो भने त फेरि अब अहिले त केही हात खुट्टा सधैँ छन्, अझ त्यस्तो गऱ्यो भने त तिम्रो हात खुट्टा काटेर बरु अपाङ्ग बनाएर राखिदिन्छ मेरो बहिनी त त्यस्तै।
तोडफोड भाँचिन त भएको छैन, कस्तो त्यस्तोमा मुन्ट्याएर घोक्र्याएर त्यत्रो इँटामा निधार दलिदिएर
दलिदिन्छ नि त, कामै त्यस्तो गरेर तिमीले मलाई जता पायो त्यतै कुटेर लचार पचार पारेर यता हेर यहाँ कति निलडाम छ, कति चोट छ।
यो अहिले त्यहाँ मसँग लापा परेर भात च्यातिएको होला नि यो जामा त।
अनि हो तपाईँले च्यात्दैन अघि कुटेर
लु दुईटी नानीहरू सुतिरहेको छ, उठ्यो होला नि, होइन जाउँ भित्र भात।
जानु परिहाल्यो नि त नि। अब त्यही हो, अब अहिले आएर त्यो पुरानो कुरा गरेर झगडा गर्ने हो त दिनरात, यो त राम्रो सोच होइन।
यहाँ यो गाउँमा कसैलाई पनि थाहा छैन, सबैले सुनिसक्यो अलिअलि अलिअलि गर्दै।
तपाईँकै कारणले सुनेको, अबदेखि त्यस्तो गर्नु हुँदैन। अब दुनियाँको यो समाजमा नमुना बनाएर देखाउनुपर्छ हाम्रो जोडी एकदम मिलेर। ए हिजोका दिनमा दिनरात झगडा पर्थ्यो तिनीहरूको लोग्ने स्वास्नीको यस्तो र त्यस्तो भनेर भन्थे, अब आज कस्तो मिलेर गरेर खायो भने जस्तो यत्रो पाएको बारी छ, यत्रो ऊ छ, तपाईँ पनि मजाले ध्यान दिएर काम गर्नु, म पनि घरको काम गर्छु, सके सकेको सके नसके छैन।
यहाँ काटेको छ, हेर हेर काटेको छ यहाँ।
के काटेको के कुरा गर्दैछु, के कता छ क्या ध्यान चाहिँ फेरि
त्यो चिरपटले हान्दा यहाँ लागेको थियो क्या,
सिरियस कुरा गरिरहेको छु, उसलाई यस्तै गर्ने के यस्तै गर्ने, माया त धन्नै गरेको के मैले गर्न त यो मान्छेलाई
कि मैले चाहिँ गरेको छैन र।
गरेको त बस्छौँ कि के गर्नु भनेर पाँचचोटि भन्दा बल्ल बल्ल अनि बस भन्नु त। सिरियस कुरा गर्दैछु झन् उसको चाहिँ मजाकै मजा। दुनियाँको अगाडि, यो समाजको अगाडि, जुन समाजले हामीलाई यिनीहरू जडियाका सन्तान, यिनीहरू यस्ता उस्ता, ए कोही चाहिँ जडिया बुढी चाहिँ यस्तो भनेर दिनरात झगडाको कुरा सुनिरहेर समाज नै दिक्क मानेछ नि, त्यही समाजलाई चाहिँ भोलिका दिनमा हामीलाई देखेर खुसी हुन् के, गर्व मान्नु, ए हाम्रो गाउँमा पनि यस्तो छिमेकी छ, कस्तो राम्रो, हिजोको दिनमा यस्तो भयो नि, आज यति मिलेर बसेछन्, यसरी गरेर खाइरहेछन्, दुई दुईजना बच्चा छन्, मिलेर गरेर खाम के बुढो। यो कुरामा तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुन्न भन्नु त? सहमत हुनुहुन्छ नि? अनि बेकार तपाईँलाई नि बेकार कुटाइ खानु पर्यो, ज्यान दुखाउनु पर्यो। मैले पनि तपाईँले दिनरात कुट्नुहुन्छ, पीडा भनेको त दुखेपछि यस्तै त हो नि बुढो। तपाईँले मलाई कुट्दाखेरि पनि मलाई यस्तै नै दुख्थ्यो, अहिले जसरी तपाईँलाई यो गाला रातो रातो भइरहेछ नि, त्यस्तै भएको थियो मलाई पनि, त्यस्तै गाह्रो भएको थियो। तपाईँ ड्याम ड्याम कुटेर मलाई यहाँ बाहिर कुटेर लडाएर तपाईँ भित्र गएर ढोका थुनेर बसेर भात खानुभएको थियो कतिचोटि। चोट के हो भनेको चोट परेपछि थाहा पाइन्छ, बल्ल तपाईँले पनि बुझ्नु पनि। मलाई दिनरात चोट पीडा दिँदाखेरि मैले कसरी भोगेर बसेको रहेछु। अहिले तपाईँलाई एक दिन मेरो बहिनी आएर यसो दुई चार झापट लाउँदाखेरि यति गाह्रो भयो, ज्वरो नै फुट्यो कि क्या हो, खलखल पसिना सरी हुनुभएको छ, त्यस्तो हुन्छ भनेपछि मैले दिनरात कसरी खप्थेँ त। अब मिलेर गरेर खानुपर्छ। मैले भन्ने कुरा भनिहालेँ, मेरो कुरामा मन्जुर हुनुहुन्छ भने जाउँ हिँड्नुभित्र, नानीहरू पनि हल्ला खल्लाले उठ्यो होला हिँड्नु जाउँ। म त अलिक बुद्धि आउँछ